नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले बाहिर बसेर एउटा समाजसेवाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व कुलप्रसाद गुरुङसँग कुराकानी गर्दैछौँ, जो 36 सालको आन्दोलनदेखि राजनीतिमा चासो राखेर नेपाल विद्यार्थी सङ्घको नेता हुँदै 2054 सालमा उपनिर्वाचनमा समेत लड्नुभएको व्यक्तित्व हुनुहुन्छ। अहिले 29 वर्षदेखि हङकङमा बस्दै आउनुभएको छ। नेपाल आउने जाने गरिरहनुहुन्छ। नेपालको राजनीतिप्रति त्यत्तिकै चासो छ र त्यहाँको समाजसेवाको क्षेत्रमा पनि उहाँले गर्नु भूमिका महत्त्वपूर्ण रहेको छ, जसले गर्दा हङकङ सरकारले पटक पटक उहाँलाई सम्मान पनि गरिसकेको छ समाजसेवाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत। त्यो भूमिका उहाँको आफ्नो ठाउँमा छँदैछ र नेपालप्रतिको चासो, राजनीतिप्रतिको चासो पनि स्वाभाविक रूपमा नेपालमा जन्मेको नागरिक भएको हिसाबले, पहिले राजनीतिज्ञ भएर पनि काम गरेको हिसाबले अलि बढी चासो देखिन्छ उहाँलाई। र यो अहिले समग्र विदेशमा बसेर नेपाललाई कसरी विश्लेषण गर्नुभएको छ, नेपाल आज कुन अवस्थामा जाँदैछ, यहाँको राजनीतिलाई उहाँले कसरी हेरिरहनु भएको छ, आज तिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ राजनीतिज्ञ एवं समाजसेवी कुलप्रसाद गुरुङ। स्वागत छ।
नमस्ते नमस्ते, एकदम ठिक छु, ठिकै छु।
आराम हुनुहुन्छ? के छ हालचाल?
भर्खर केही समयको लागि पोखरा यहाँ आएको थिएँ नेपाल। हजुर, खुसी लाग्यो।
अनि तपाईँ अब 29 वर्षदेखि हङकङ हुनुहुन्छ, आउने जाने गरिरहनुहुन्छ।
हजुर
अब पहिला 46 सालको आन्दोलनमा तपाईँ घाइते पनि हुनुभएको थियो, आन्दोलनमै लाग्नुभयो, नेपाल विद्यार्थी सङ्घको राजनीति गरेर पनि नेता पनि हुनुभयो, उपनिर्वाचनमा पनि लड्नुभयो 54 सालमा, त्यसपछि
हजुर, एकदमै हजुर। उपनिर्वाचन होइन कि म स्थानीय निर्वाचनमा पोखरा उपमहानगर उपमेयरमा।
त्यही त उपमेयरमा, त्यही त त्यतिखेरको उपनिर्वाचन पछि त हुँदा पनि भएन नि, फेरि चुनाव भएन,
हजुर, हुँदै भएन। 20 वर्षसम्म त्यो स्थानीय खाली थियो, खाली हो।
खाली भयो। तपाईँ खाली हुन थालेपछि तपाईँ पनि हङकङतिर लाग्यो।
होइन, म धेरै समयसम्म मैले सोचेँ होइन, अब चुनाव भयो भने म जान्छु नेपालमै भनेर। म धेरैचोटि म आउने जाने कारण पनि त्यही हो कि आफ्नो सबै कुरोलाई अब राम्रै गरिराखौँ भनेर म धेरै आउने जाने गर्दा, तर कहिले पनि निर्वाचनै भएन। अब 10 वर्ष जनयुद्धमा बित्यो, 10 वर्ष संविधान बनाउँदै बित्यो, अनि त्यसपछि बल्ल गर्दाखेरि मलाई पनि लाग्यो अब यो धेरै पुरानो मेरो जनतासँगको कनेक्सनहरू सबै छुटिसक्यो जस्तो लाग्यो मलाई।
तपाईँले बाहिरबाट नेपाललाई हेर्दा यहाँको राजनीति, यहाँको राजनीतिक परिस्थिति कसरी विश्लेषण गर्नुभएको छ?
हजुर, होइन, अब नेपाललाई गर्न नसक्ने भने नहुने कुरा होइन। एकदमै हामीलाई हरेक कुरा प्रकृति हरेक कुराले एकदम साथ दिएको छ, राम्रो छ। हामीले धेरै यो हाम्रो यस्तो ठाउँमा अवस्थित छ भनेको संसारले अब हिमालहरू भएको देश होइन, हिमालयनको देश भनेर किङडम अफ नेपाल भनेको हिमाल, त्यो हिमालको राजधानी हो यो भनेको। यस्तो ठाउँ टुरिज्मको लागि, अब बुद्धको जन्मभूमि यस्तो ठाउँ होइन, संसारमै एउटा हिन्दूहरूको पनि ठुलो पवित्र थलो भएको ठाउँ, हिन्दूहरूको भएको यस्तो ठाउँ चाहिँ हाम्रो लागि एउटा युनिक ठाउँ हो यो। यसलाई हामीले धेरै राम्रो गर्न सक्छौँ, संसारलाई हामीले चिनाउन सक्छौँ होइन। मैले कहिले कहिले भन्छु कि अब माउन्ट एभरेस्ट भन्ने नचिन्ने संसार को होला होइन, कि को माउन्ट एभरेस्टको देश भन्ने बित्तिकै संसारमा एउटै मान्छेको यसरी संसारभरि बर्थडे मनाउँछ नेपालको, त्यो बुद्धलाई संसारमा बुद्धको जन्मदिन मनाइन्छ। हामी त्यो देशको मान्छे हो भन्दा हामीलाई कति ठुलो प्राउड हुन्छ। हामी यो देशबाट हामीले केही गर्न सक्छौँ यो देशमा भन्ने मलाई जहिले पनि लाग्छ। हामी जुन बेलामा म राजनीतिमा भर्खर म प्रेरित भएर म राजनीतितिर आकर्षित भएँ, त्यो बेलामा देशको स्थिति बहुत काली लाग्दो भयावह स्थिति थियो। तपाईँलाई थाहा छ, म मेरो गाउँ पोखराबाट नजिकै पर्छ, नजिकै भन्नाले हामी 3-4 घन्टा वाकिङ डिस्टेन्स हिँडेर पुग्थ्यौँ हामी होइन। त्यस्तो ठाउँबाट हामी आएपछि हामीले सोच्यौँ कि किन यति साह्रो देश पिछडिएको छ, हामी राजनीतिमा लाग्नुपर्छ भनेर म सानै उमेरदेखि मलाई त्यो चेतनाले मलाई प्युजायो होइन। मैले बीपी कोइरालालाई मैले धेरै अध्ययन गरेँ, नेताहरूलाई गरेँ। त्यसपछि मलाई एकदमै प्रेरित, मलाई एकदम प्रेरणा मिल्यो भनौँ, प्रेरित भएँ म।
त्यही त यो मुलुकलाई केही बनाउन सकिन्छ, यो हिमालको देश, पहाडको देश, हरेक हिसाबले सुन्दर देश, त्यो सुन्दर देशलाई अझै सुन्दर बनाउने विकासका दृष्टिकोणले गर्न सकिन्छ भन्ने जुन सोच थियो त्यही अनुसार राजनीतिमा लाग्नुभयो।
हजुर हजुर, हजुर हो,
त्यो बहुदल आयो 46 सालमा तपाईँ पनि आन्दोलनमा लाग्नुभयो, घाइते पनि हुनुभएको, 54 सालसम्म तपाईँ सक्रिय राजनीतिमा लाग्नुभयो।
हजुर हो, एकदम लाग्यो म।
जे उद्देश्यले तपाईँ राजनीतिमा लाग्नुभयो र बहुदल पनि आयो, त्यो अनुसारको यो विगत वर्षहरूमा तपाईँले अपेक्षा अनुसारको काम भयो त?
हजुर होइन, हामीले जब प्रजातन्त्र आइसकेपछि हामीले देशले विकासमा द्रुत गति लिन्छ भन्ने हाम्रो जुन एउटा थियो के भन्छ अरे सपना होइन, अब हाम्रो सोच थियो, त्यसमा ठुलो विडम्बनाहरू, ठुलो दुर्घटनाहरू भनौँ अब आइपर्यो भनौँ। त्यही बेलामा अब देशमा अब सिभिल वार के भन्छ अरे यो गृहयुद्ध सुरुवात भयो। 10 वर्षसम्म देश गृहयुद्धमा चुर्लुमै डुब्न पुग्यो होइन। हामीले कुनै कुरो सोच्न सक्ने स्थिति भएन। त्यो बेलामा देशभरि नै हत्या हिंसाको राजनीति सुरु भइसकेको थियो। देश गाउँ गाउँमा कोही बस्न सक्ने स्थिति थिएन। कुन स्थिति थियो हामी कल्पना गरौँ कि हामी गाउँमा बस्ने, म पोखराबाट मेरो नजिकै मेरो गाउँ हो, तर म मेरो गाउँ जनआन्दोलन जुन आन्दोलन सुरु भइसकेपछि म 11 वर्षपछि मात्रै म मेरो गाउँ पुगेँ कि त्यति अब त्यस्तो स्थिति भयावहको स्थिति थियो। देश कुन स्थितिमा गुज्रिरहेको थियो, त्यो स्थितिबाट सेफ ल्यान्डिङ गरेर देशलाई यो स्थितिमा ल्याउन ठुलो च्यालेन्जको कुरो थियो। हामीले ठुलो ठुलो ग्रह दशा भन्छ नि, त्योलाई हामीले बिहोर्यौँ त्यस्तो स्थितिमा होइन। र हामीले अब त्यसपछि आएर फेरि बल्ल संविधानको कुरा आयो। 10 वर्ष त संविधान देश कुन स्थितिबाट गुज्रिरहेको थियो, कसैले के भनेको छ, कसैले के भनेको छ, कसैले जातीय राज्य मागेको छ, कसैले धार्मिक, त्यो सबै कुरालाई मिलाएर लानु भनेको चान्चुने कुरो थिएन राजनीतिमा। त्यो सबैलाई सम्हालिँदै सम्हालिँदै सबै कुरामा कम्प्रोमाइज जाँदा गर्दै गर्दै जाँदाखेरि देश निश्चित रूपले धेरै कुरामा पछाडि पर्यो, देश धेरै पछाडि पर्यो यो कुराले गर्दाखेरि। यदि नेपालमा त्यस्तो विद्रोहहरू नभइदिएको भए, देश शान्त स्थितिमा स्थिर सरकार भएर चल्न पाएको भए नेपालले धेरै ठुलो विश्वमा नेपालले धेरै अगाडि बढ्यो। त्यो बेलामा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट FDI कति ठुलो लगानी आएको थियो देशमा थियो।
त्यो त थियो कि जस्तो विद्रोह गर्ने वातावरण कसरी बनायो,
विद्रोह गर्ने वातावरण त 4 वर्ष भर्खरै प्रजातन्त्र आएको 4 वर्ष भएको, 4 वर्षमा देशमा केही भएन भने विद्रोह त्यो त भएन नि। कमसेकम 10-20 वर्ष 30 वर्ष भएन भने एउटा कुरा हो, त्यो त एकदम हतार भयो।
अलि हतार भयो होइन?
र त्यो स्थिति त ल अहिले भनौँ जसले आन्दोलन गर्यो विद्रोह गर्यो उनीहरूलाई सोधौँ कि उनीहरूले सोचेको देश यस्तै थियो त, उनीहरूले यसैको लागि लडेको हो त होइन? यसैको लागि लडेको हो भने त अर्को भन्नु केही छैन। तर देश त एउटा ठुलो देशले ठुलो मार खायो, त्यसले गर्दाखेरि धेरै ठुलो पछाडि देशले ठुलो विग्रहको स्थिति सामना गर्नु पर्यो। देशमा कति ठुलो गृहयुद्ध फैलिन्छ भने अझै विद्रोह, जातीय सद्भावहरू बिग्रने, क्षेत्रीय अब धार्मिक सद्भावहरू बिग्रने, यस्तो स्थिति आउने स्थिति कति गाह्रो थियो यो कुरा। मान्छेले भन्न सजिलो कुराहरू हो होइन, तर जातीय सद्भावहरू मिलाएर राख्ने क्षेत्र हरि भर्खर भर्खर अब हामीले सोच्दै नसोचेको प्रान्तहरूको कुरा आयो होइन। प्रान्तहरू भनेको त संसारलाई थाहा छ कि विभिन्न देशहरू मिलाएर प्रान्त बन्छ प्रायः जसो। इन्डियामा थुप्रै थुप्रै राज्यहरू मिलाएर त्यो प्रान्त बनेको हो, त्यो जुन स्टेटहरू बनेको छ। अमेरिकामा पनि इतिहास हेर्ने भने त्यो विभिन्न राज्यहरू मिलाएर स्टेट बनेको छ। हाम्रोमा त एकैचोटि हामीले चाहिँ त्यो सबै नभए पनि हामीले प्रान्तको कुरा स्थितिमा आइपुग्यौँ।
भनेपछि एकैचोटि जसरी हामी प्रदेश निर्माण गऱ्यौँ त्यो चाहिँ मुलुकका लागि आवश्यक थिएन।
हो, मेरो विचारमा थिएन जस्तो लाग्छ। किनभने अब यसलाई चेन्ज गर्न फेरि अर्को विद्रोह निम्त्याउनु हो, कसैले यसलाई चलाउन खोज्यो भने। किनभने अब बडा बडा मुस्किलले 15-20 वर्षपछि यत्रो द्वन्द्वपछि हाल यो स्थितिमा आएको छ, यसलाई सम्हालिरहेको छ, त्यत्रो धमिलो पानी, त्यत्रो अब छालो सबैलाई पार लगाएर अहिले बल्ल देश शान्त स्थितिमा आउने स्थितिमा फेरि यसमा यसलाई चाहिँ हामीले चाहिँ यसलाई चलाइदियो भनेदेखि फेरि यसले अर्को विद्रोह निम्त्याउने हो कि होइन?
यसलाई सुधार गर्ने, मोडल चेन्ज गर्ने हुनसक्छ, तर हटाउने कुरा सम्भव छैन, अर्को विद्रोह हुन्छ।
त्यसलाई एकदमै गाह्रो कुरा हो, एकदम ठुलो चेन्ज त्यो यो चाहिँ एकदम सोचेर मात्रै गर्नुपर्छ। यो त हामीले चाहिँ भावनाको हिसाबले डाङलुङ ल्याउँदाखेरि चाहिँ अब किनभने मैले भने यो हाम्रो नेपालमा पहिला प्रदेशको यो जाको आवश्यक थिएन, तर आयो होइन। आउन त्यो आउँदाखेरि पनि त्यो ल्याउँदाखेरि पनि त्यत्रो त्यत्रो मधेस विद्रोहहरू भयो, दुनियाँ भयो, त्यसलाई सम्हालिँदा सम्हालिँदा किन एउटा कुशल नेतृत्वले गर्दा नै यो सबै कुरो सम्भव भएको। अहिले सबै सम्हालियो। अब यो सम्हालिसकेपछि फेरि यसलाई बिच्काउने काम त गर्न भएन नि, फेरि कुन भुमरीमा फस्ने हो हामी, होइन? देश त जहिल्यै पनि हामी यस्तै यस्तै कुरामा हामी फस्दै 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 गएपछि त
भनेपछि हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा पहिले नै जान अलि हतार पनि भयो, हतार नगरेको भए हुन्थ्यो।
हजुर भयो होइन। यो सङ्घीयताको ढाँचै होइन हाम्रो देश हो।
जसरी हतार गरेर गइयो, त्यो त हतार गरेर गइयो, हतार गरेर गएपछि त्यसलाई जुन खालको अधिकार दिनु पर्थ्यो, सङ्घीयता आफैमा बेठिक कुरो त होइन नि, तर सङ्घीयतालाई उपयोग गर्ने क्रममा चरम दुरुपयोग, जसका कारणले असन्तुष्टि बढेको हो नि।
हजुर होइन,
मान्नुहुन्छ?
होइन, त्यो चाहिँ यस्तो हो, तपाईँलाई कसरी व्याख्या गर्ने भन्नेमा भर पर्छ, त्यसलाई कसरी त्यसलाई चाहिँ अब नेरेटिभ कसरी बनाउने भन्नेमा भर पर्छ, होइन? तपाईँलाई धेरै मान्छेहरूले रोजगार पाउँदाखेरि नराम्रो हो त होइन, धेरै मान्छेलाई जनसहभागिता गर्न त नराम्रो हो त होइन, तर त्यसैले नै व्याख्या गर्दैन, हेर यत्रो खर्च गर्यो बर्बाद गर्यो भनिदियो भने त्यही नराम्रो। तपाईँले त्यसलाई कसरी शब्द बुट्टो भर्छ त्यसैमा भर पर्छ, होइन? किनभने अहिले चाहिँ गाउँको स्थानीयहरूबाट जुन प्रान्तहरू जे भइरहेको छ धेरै मेहनत गरेको छ है त्यहाँको जनताले, त्यहाँको जनप्रतिनिधिहरूले धेरै। तर के जनप्रतिनिधिले तपाईँ एउटा अलग पार्टीको होला, तपाईँले राम्रो काम गरेपछि मैले ईर्ष्या गरेर मैले औँला ठडाएर मन पऱ्यो भन्नु भनेको त राम्रो होइन नि त, होइन? किन राम्रोले त राम्रो भन्नु पऱ्यो कि देशले अहिलेको जुन द्रुत गति, मैले तपाईँलाई भने म 2046 सालभन्दा अगाडि भनौँ न, पहिला मेरो गाउँको स्थिति कस्तो थियो, मेरो 4 घन्टा म हिँडेर म गाउँ पुग्थेँ, अहिले मेरो 15-20 मिनटमा मेरो घर पुग्छु म पोखराबाट। के विकासै नभएको हो त? के नगरेको हो त कसैले? के जनप्रतिनिधि सब सुतेर बस्या हो त? होइन, जनप्रतिनिधिले बहुत मेहनत गरेको छ, जनताको भावना बुझेर काम गरिरहेको छ। कति कुरो कसै कोही दुई चारजना बदमास होला, त्यो दुई चारजना बदमासलाई देखाएर सयौँलाई चाहिँ बदमास भन्नु त मिल्दैन नि,
सबैले भ्रष्टाचार गरे पनि होइनन्,
होइन? एक दुईजनाले गरेको होला, एक दुईजना बदनाम होला, टप बदनाम गर्यो होला, तिनलाई सबै नै बेठिक पनि होइन,
त्यो त सबै नेता बेठिक पनि होइनन्, एउटा दुईटा चारवटा नेता बेठिक हुँदा सबै नेता बेठिक, एउटा दुईटा
सबैलाई बेठिक भनिदिनु त भएन नि। नेपाली एक दुईजनाले विदेशमा गएर अपराध गर्दैमा सबै नेपाली अपराधी हुन्छ त?
हुँदैन,
सबै नेपाली अपराधी भन्न मिल्छ? मिल्दैन नि। अहिले हाम्रो नेगेटिभ के भइदियो भनेदेखि सबै बदमास, नेता जति सबै बदमास, पुराना जति सबै बदमास।
पुराना जति सबै खतम।
तिनले कति दुःख गरे, कति कष्ट गरे, कति जेल न्याल खाए, कसरी कुन त्याग परिवार त्यागेन होला कि के होइन, त्यसरी ल्याएको कुराहरू यो कुराहरू होइन। यो गर्नको लागि बहुत ठुलो मान्छेको योगदान छ, लगानी छ होइन। मान्छेले शहीदलाई किन सम्मान गर्ने, त्यति ठुलो लगानी नभइकन बन्दैन होइन। त्यस्तो कुरालाई चाहिँ हामीले चाहिँ अब दुई चारजना मन्त्री भयो भन्दैमा, बढ्यो भन्दैमा ल खाए त्यसै खाए भन्ने नि होइन। अब प्रान्त भयो, प्रान्त भएपछि प्रान्तमा त मन्त्री हुन्छ नै होइन। दुई चारजना मन्त्री भन्दा ल सबै मन्त्री भनेको मतलब हिजो मैसँग हिँडेको मान्छे, चप्पल लाउने मान्छे आज मन्त्री भयो, अब यसलाई चाहिँ विरोध गर्नुपर्छ
यस्तो पनि हो नि, जस्तो प्रदेशमा 7 जना मन्त्री भए हुन्थ्यो भने 14 जना मन्त्री बनाइयो, 7वटा मन्त्रालय हुन्थ्यो भने फुटाएर 14-15वटा मन्त्री बनाइयो। अधिकार छैन तर मन्त्री मात्र बढाउने, त्यो एउटा जनतामा निराशाको पाटो एउटा त्यो पनि हो नि।
होइन। त्यो मन्त्री हुँदैमा जनता निराशा हुनु पर्दैन। हामीलाई मन्त्री 100वटै बनाउनुहोस्, तपाईँलाई त 100वटा मन्त्रीको विरोध गर्ने कि त्यो विकास हेर्ने। तपाईँले यदि त्यसले 100जना हो कि हजारै मन्त्री बनाएर पनि देशलाई एकदम विकास गरिदिनुहोस् न, त मन्त्री कतिवटासम्म तपाईँ किन गनेर बस्ने
नै त्यो विकास गर्नको लागि त यहाँले भने जस्तो त्यो तलसम्म अधिकार गएको हुनु पर्यो नि। अहिले पनि तपाईँको सङ्घीयता छ तर अधिकार तल छैन।
होइन। यसलाई सुधार्दै लैजाउँ, यसलाई चाहिँ विद्रोह गरेर फालिहालौँ, सिद्ध्याइहालौँ, कामै छैन भनेदेखि त फेरि के ल्याउने नयाँ होइन। नयाँ ल्याउँदाखेरि झन् त्योभन्दा अर्कै आउला, किनभने मान्छेले त्यो नेरेटिभ जुन बोल्ने हुन्छ नि, अब जुन बोल्नेले त गलत, अब तपाईँले मन नपरेपछि जे गरे पनि नराम्रै भन्ने, सुनै ल्याए पनि तपाईँ यो पित्तलै हो भन्छ होइन, आफूले ल्याए पनि पित्तलै ल्याए पनि यो सुनै हो भन्छ। हाम्रो बानी त्यही छ, मान्छेले नबुझिकन हो हो भने ताली बजाउने जम्मा छँदैछ होइन। यो कुराहरूले गर्दाखेरि पनि अब हामीले के ठिक के बेठिक भन्ने त छुट्याउनु पऱ्यो नि, के हो सत्य कुरा हो के गलत कुरा हो होइन। मन्त्री दुई चारजना हुँदैमा देश तहस नहस त हुँदैन होइन। ती मन्त्रीले काम गर्नु पऱ्यो राम्रो बरु, ती जसले जसले मन्त्री बनेका छन् तिनले सही काम गर्यो भने, हिजो म पोखरामा हिँड्दाखेरि तपाईँलाई भन्छु दुई चारवटा मोटर गाडी देख्थेँ, ती धनी मानिका होलान्, आज हजारौँले चढ्छन् भनेदेखि मैले गाली यी हजारौँ गाडी मोटर किन चढिस् भन्दा मैले त विरोध गर्ने त मेरो त्यो त विकासको क्रममा के के हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले त्यो पुरानो सोचहरूलाई हामीले त्याग्नुपर्छ। मैले भने अब मान्छे हाम्रो यहाँ कहिले कहिले भन्छ नि, अब चप्पल लगाउनेहरू जुन कि सबै हिजो चप्पल लगाउने मान्छेहरू सबै अहिले चप्पल लगाएर बसेका छन् त, ती मन्त्री बने पनि कारै चढ्या होलान्,
चप्पल लाएर हिँड्नुपर्छ भन्ने पनि छैन। हिजो 20 वर्ष अगाडि चप्पल लाएको थियो भने अहिले फेरि चप्पल लाएर हिँड्नुपर्छ भन्ने पनि छैन।
छैन छैन।
होइन। मान्छेहरू कति दुःख गरेर सब सहर बजार सहर आएर काठमाडौँ आएर काठमाडौँ पढेर अध्ययन गरेर यहीँ घर बने के सबै अपराधी हुन्छन् त? त्यो गाउँबाट चाहिँ यसरी आएको मान्छे काठमाडौँमा आएर घर ठडाउने तैँले चोरेकै होस् बदमास गरेकै होस् भन्ने त उसको मेन।
तपाईँ जस्तो छ नि कुलप्रसाद गुरुङ जसले 36 सालको आन्दोलनदेखि राजनीतिमा चासो राख्यो र 46 सालको आन्दोलनमा पनि सहभागी भयो, 54को निर्वाचनमा पनि सहभागी भएर चुनावमा पनि लड्नुभयो र त्यो यङ उमेरमा चुनावमा लडेर देशलाई केही गर्छु भने मान्छे फ्याट्टै बाहिर गएर उतै बस्नुभयो।
हजुर एकदमै हजुर। म चुनावमा लडेँ मैले, म बहुत यङ उमेरमा होइन, म ठ्याक्कै गरेर बसेँ होइन। म मेरो परिस्थिति मेरो अब मेरो उतै बिहा भयो होइन। अब हाम्रो चाहिँ के छ भने हङकङ चाहिँ हाम्रो खास गरी लाहुरेहरूको लागि, लाहुरे अब ब्रिटिसको लाहुरेहरू पहिला हङकङ बस्ने, त्यसले गर्दाखेरि हङकङ सरकारले चाहिँ जति पनि हङकङमा जन्म भएकाहरूलाई चाहिँ अब हङकङमा त्यहाँको आइडी कार्ड दिने भन्छ होइन, विशेष कार्ड दिन्छ, त्यो पछि त्यहाँ बस्न पाउँछ। अनि मेरो चाहिँ अब मेरो मिसेस चाहिँ अब हङकङमै काम गर्ने, अनि ठिकै छ अब चुनावमा आउने जाने हुन्छ भनेर म चाहिँ त्यो बेला लागेँ। तर त्यो बेलामा आन्दोलनको एकदम नेपालमा गृहयुद्ध सुरु भइसकेको थियो।
उहाँ त लामो समयदेखि अरुणा गुरुङ डिस्ट्रिक्ट काउन्सिलर पनि हो के होइन यहाँको म्याडम
हजुर, हङकङको डिस्ट्रिक्ट काउन्सिल। हजुर, अहिले त्यहाँ धेरै वर्ष उहाँ उतै बस्नु, उतै जन्मिनुभयो, उतै बस्नुभयो होइन। अनि त्यसपछि मेरो म चुनावपछि मेरो बिहा भयो, बिहा भएपछि ठिकै छ, अब बुढाबुढी छुटिएर बस्ने कुरो पनि भएन भनेपछि म
भएन। भनेपछि तपाईँ हङकङ जानु परिवार एकै ठाउँ बसौँ भन्ने हिसाबले पनि
हो त्यही हो सबभन्दा मेरो सबैलाई मेरो, किनभने हाम्रो नेपालको विडम्बना भनेको हामी देख्छौँ नि होइन, के भने अब धेरै जसोको लोग्ने स्वास्नी छुटिएर अब हामी विदेश जान्छ होइन, अब त्यसरी बस्नु चाहिँ राम्रो होइन।
भन्दा एकै ठाउँ बसौँ भन्ने पनि भयो।
एकैसँग जहाँ मान्छेले
अनि हङकङमा त नेपालीहरू निकै धेरै हुनुहुन्छ।
हजुर
ती नेपालीहरूले अहिले नेपालको जुन बदलिँदो परिस्थिति छ नि, हुन त तपाईँले अघि भन्नुभयो 46 सालको परिवर्तनपछि छोटो समयमा नै विद्रोह सुरु भयो, विकास रोकियो।
हो हो
त्यसपछि फेरि 62-63 को आन्दोलन भयो, संविधान आयो। संविधान आएपछि त्यो परिवर्तन गर्नेहरूलाई जनताले मत पनि दिए। त्यो जनताको अपेक्षाअनुसार काम भएन भनेर जनताले निराशा व्यक्त गरे, प्रकट गरे। त्यसपछि फेरि दुई तिहाईको झन्डै नेकपा एमाले र माओवादी मिलेर बनाए, तिनले पनि ठिक ढङ्गले काम गर्न सकेनन्। अनि पछिल्लो समयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए। त्यति हुँदा पनि जनताले केही नै यहाँले भने जस्तो केही नभए त होइन, तर जनताले सन्तोष व्यक्त गर्ने खालको काम भएन, जसले गर्दा विद्रोह, जेएनजी विद्रोह आयो। अब यो सबै परिस्थितिलाई तपाईँहरूले त उताबाट सूक्ष्म ढङ्गले अध्ययन गर्नुभएको छ, नेपालीहरू बिचमा पनि छलफल हुन्छ, त्यहाँका बाहिर बसेर नेपालीहरूले नेपालको यो अवस्थालाई साँच्चै मनदेखि कसरी विश्लेषण गर्नुभएको छ?
यस्तो कुरो छ टङ्कजी, म तपाईँलाई भन्छु कि हामी बाहिर गएपछि एउटा स्वाभाविक रूपले हामी आफ्नो देशबाट, गाउँबाट, परिवारबाट हामी अलग भएको हुन्छौँ। त्यो भित्रको एउटा एउटा पीडा हुन्छ नि त, त्यो कुरो त होइन। किनभने तपाईँ साथीभाइ सबैलाई छोडेर तपाईँ अब विदेशी भूमिमा बस्दाखेरि तपाईँलाई चाहिँ आफ्नो देशप्रतिको एउटा भावना हुन्छ होइन। त्यो चाहिँ हामीले यो यहाँबाट नदेखिने कुरो पनि वहाँबाट हामी कति कुरो देख्छौँ, कोही बढाइ चढाइ देख्छौँ होला होइन। मिडिया, हामीले मिडिया हेर्ने कुरा हो, अब सोसियल मिडिया हेर्ने कुरो, सोसियल मिडियाले अब जे जे लेख्छ त्यही कुराहरू हामी उत्तेजित हुने हो होइन। त्यसले गर्दाखेरि अब हामीहरू चाहिँ एकदमै प्रभावित हुन्छ विदेशमा बस्ने नेपालीहरू, किनभने त्यो मैले भने यो विद्रोह भन्ने कुरो त अहिलेको यो युगमा, अहिलेको यो समयमा संसारभरि विद्रोह छ, सबैले परिवर्तन चाहेको छ। तपाईँले भन्नुहोस्, अब अमेरिकामै हेर्नुहोस् तपाईँ, अब डोनाल्ड ट्रम्पको एगेन्स्टमा कति पर्सेन्ट अहिले मान्छेहरू लागिसकेका छन् होइन। अब बेलायतमा अस्ति भर्खरकैको चुनाव हो, चुनावमा चाहिँ त्यहाँको पुरानो परम्परागत पार्टीहरू लेबर र कन्जर्भेटिभलाई हराएर त्यहाँको चाहिँ नयाँ रिफर्म पार्टी भनेर यस्तो उसमा आयो होइन, नयाँ अब त्यस्तो चेन्ज भनेको यो चाहिँ मैले भने एउटै ठाउँमा होइन, अहिले इन्डियामा पनि यो सिजेपी के भन्छ नि अहिले होइन, कोक्रोच पार्टी के के भनेर यस्तो आइरहेछ विद्रोह भनेको।
नयाँ प्रधानमन्त्री बनिसके,
तर त्यसलाई कसरी तपाईँले उनीहरूले ट्याकल गर्छ होइन, कसरी सम्हालिन्छ, अब कसरी गर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि विद्रोह भनेको अहिले नेपालमा मात्र होइन कि त्यो जस्तै बङ्गलादेशमै त्यत्रो विद्रोह भयो, श्रीलङ्कामै भयो, हरेक देशमा भएको छ। मैले त्यो अहिले चाहिँ के छ भनेदेखि अहिलेको यो सोसियल मिडियाहरूले गर्दाखेरि मान्छेमा त्यो एउटा स्थिति ल्याइदियो होइन, त्यस्तो खालको स्थिति ल्याइदियो, त्यस्तो स्थितिहरू छ। अब हाम्रो देशमा पनि हामीले चाहिँ नगरेको होइन, राम्रो हो, विकास गरेको छ, तर के
होइन, गरेको हो, केही पनि नभए त होइन, तर यो परिस्थिति कसरी आयो त तपाईँले हेर्दा?
होइन होइन, म तपाईँलाई भन्छु, म यो हामीले के भन्छ नि संसारमै जति पनि विकासहरू भएको हामी छिमेकी देश हामी चिनलाई देख्छौँ होइन। चिन किन उसले यति साह्रो विकास गर्यो त भन्ने कुरो हुन्छ नि त। उनीहरूको जुन स्थायी सरकार छ होइन, उनीहरूको सरकार यति स्ट्रङ छ होइन, यति स्थायी सरकार छ, उनीहरूले प्रत्येक पञ्चवर्ष योजनाहरूलाई पुरा टार्गेट अनुसार पुरा गर्न सक्छ होइन। अनि हाम्रोमा चाहिँ क्षण क्षणमा सरकार परिवर्तन हुने, हामीले यस्तो खालको संविधान सारा कुरो कम्प्रोमाइज गर्दाखेरि हामीले भन्छ नि कस्तो भगवान्ले के अरे सबभन्दा राम्रो प्राणी गर्छ ऊँट बने जस्तै भइगयो हाम्रो संविधान। केही मात्रामा त्यस्तो थियो, किनभनेदेखि समानुपातिक सिस्टमले कहिले पनि कसैको पनि मेजोरिटी आउँदैन। तर अहिले आयो त्यो अर्कै कुरा हो है, त्यो कसरी आयो त्यो आफ्नै होला होइन। तर प्रायः चाहिँ नर्मल तरिकाले चाहिँ यो समानुपातिक सिस्टममा कहिले कसैको मेजोरिटी आउँदैन होइन। र हामी त्यस्तो भुमरीमा फस्यौँ, राजनीतिक पार्टीहरू त्यस्तो भुमरीमा फसेको जस्तो लाग्छ। त्यो भुमरीमा फस्नको कारणले गर्दाखेरि कहिले कोसँग कहिले कोसँग, अनि खेल्ने पनि अब नेपालको भू राजनीति भनेको नेपालमा विशेष छ होइन, भू राजनीतिको प्रभाव विशेष छ। सबैले आफ्नो अनुकूलको सरकार बनाउँदा खोज्दाखेरि कहिले यो सरकार ढल्ने, को त्यो सरकार, हामी विदेशीको खेलाउने जस्तै भइदियौँ कति कुरामा होइन। यो कुरो त यथा हो
एउटा विदेशीले खेलाउने पाटो एउटा छ, अर्को 3 महिना 6 महिना 9 महिना 1 वर्षमा चेन्ज भइरहने।
हो
34 वर्षमा 30वटा प्रधानमन्त्री भए। 30वटा प्रधानमन्त्री हुँदाखेरि मन्त्री त कति भए कति भए, चेन्ज हुन्छ। हेर्नुहोस्, अब मधेसवादी दल काङ्ग्रेसले सरकार बनाउँदा, एमाले सरकार बनाउँदा, माओवादीले सरकार बनाउँदा नेतृत्व एउटा न एउटा फुटाएर गइहाल्ने, त्यो त जवाफ त दिइसके।
हो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ सुधार्दै होइन, हामीले सुधार्दै लानुपर्ने कुरा हो यो कुराहरू।
त्यस्तै अन्य दलमा पनि त्यो देखियो नि त।
किनभनेदेखि हाम्रो यो जुन समानुपातिक सिस्टम छ त्यसले हामी कसैलाई पनि मेजोरिटी आउन दिएन। यो समानुपातिक सिस्टमलाई बरु कतै लगेर राखेर सब राष्ट्रिय सभामा समानुपातिक सिस्टम राखौँ या अरू राखौँ होइन। तर यो सरकारको लागि चाहिँ यो समानुपातिक सिस्टम चाहिँ हाम्रो देशको लागि घातक भयो। हामीले चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई चेन्ज गर्नु पर्थ्यो। तर हामीले त्यो चेन्ज गर्नुको सट्टामा पुरानो राजनीतिक पार्टीहरूलाई नै हामीले चाहिँ फाल्ने काम भयो यहाँ होइन। त्यो चाहिँ अलिकति राम्रो भएन, हाम्रो बाबुबाजे ठिक भएन भनेर बाबुबाजेलाई नै लात हान्ने काम भयो यहाँ होइन। त्यो कसरी त्यो घर धानेर आयो होइन, यो घर जोगाउन कति काम गर्यो, कति कति गर्यो होइन, त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ विदेशमा भए मैले धेरै कुराहरू मैले हेर्छु कि यो परिवर्तन भनेको अहिले संसारमै परिवर्तन, असन्तुष्ट भनेको अहिले संसारमै छ। कुनै पनि देशमा त्यस्तो छैन कि जहाँ असन्तुष्ट एउटै स्टेबल गभर्मेन्ट भइरहेको संसार अहिले धेरै देख्न सकिँदैन,
भनेपछि यहाँको विचारमा यो निर्वाचन प्रणाली नै नेपालको ठिक छैन, चेन्ज गर्नुपर्छ।
ठिक छैन। यो चाहिँ एकदम ठिक चेन्ज
अब एउटा निर्वाचन प्रणाली चेन्ज गर्नुपर्ने, अर्को अब चेन्ज मान्छेले त्यो अनुभूति गर्नलाई एउटा मात्रै बाँकी छ, कार्यकारी नेतृत्व। अरू त सबै भइसक्यो, जनआन्दोलन भयो, गणतन्त्र आयो, सङ्घीयता आयो, सबै खाले परिवर्तन भए। एउटा बाँकी छ कार्यकारी निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति, त्यहीतर्फ जानुपर्ने हो। यो मुलुकको सिस्टममा लैजानको लागि के हो?
होइन। तपाईँलाई यदि हामीले संसदीय परम्परा नै हामीले कायम गर्ने हो भने संसदीय परम्परा अनुसार चाहिँ अब यो कार्यकारी के अरे प्रत्यक्ष राष्ट्रपति या प्राइम मिनिस्टर भन्ने हामी त्यति जानु जरुरत छैन होइन होइन।
त्यो त जान हुँदैन।
त्यो फेरि अर्को समस्याहरू आउँछ होइन। अहिलेको धेरै विज्ञहरूको अनुसार चाहिँ भोलि हामी एकजना तानाशाही जन्म्यो भने हामीले कति गाह्रो हुन्छ हामीले त्यसलाई फाल्नको लागि। कमसेकम हामी संसद छ भने
भनेपछि कार्यकारी निर्वाचित नेतृत्वमा जाँदाखेरि मुलुक फेरि तानाशाहतर्फ उन्मुख हुन्छ,
जान सक्छ, तानाशाहमा जान सक्छ भन्ने चाहिँ अहिलेको धेरै हुँदैन।
भनेपछि त्यो त जान हुँदैन।
किन होइन, पार्लियामेन्ट सिस्टममा तपाईँलाई अहिलेको स्थितिमा चाहिँ कस्तो छ भने इभन तपाईँलाई अब प्रजातन्त्रको जननी भन्ने नि अब बेलायतमा पनि अहिले 7 वर्षमा 6वटा प्राइम मिनिस्टर भइसक्यो अरे भने सुने। यो त हाम्रो देशलाई त के भन्नु छ, हामी त बल्ल सिक्दैछौँ, बल्ल हिँड्दैछौँ।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 सरकार छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर होइन, त्यो हामीले चाहिँ अब डेमोक्रेसीमा चाहिँ हामी सबैलाई एक्सेप्ट गर्नुपर्छ होइन। उसले निर्वाचन भएर आएपछि जनताको मतलाई हामीले एक्सेप्ट गर्ने कुरा हो।
होइन, अहिलेसम्मको उसको कामको गति
तर काम हेर्दाखेरि अहिलेको जुन हेर्दाखेरि चाहिँ त्यो अलिकति तानाशाही तरिकाले होइन, अलि डिक्टेटर तरिकाले चल्न खोजेको जस्तो चाहिँ देखिन्छ होइन। जुन हिसाबले पुरै अध्यादेशमा गएर सबै कुराहरू परिवर्तन गर्न पुरै देशलाई अलि लथालिङ्गै पारिदिने, किनभने पूर्ण प्रिपेरेसन हुनुपर्छ, तयारी हुनुपर्छ होइन। यदि त्यो सबै कुराहरू अब हिजोको मनुले सबै फाल्ने हो भने त्यसको लागि पहिला तयारी हुनु पऱ्यो नि, अनि तयारी भएपछि बल्ल त्यो ठाउँहरू विस्थापित गरेर नहाल्ने। कुनै तयारी बिना त्यत्तिकै अब अध्यादेश तयारी बिना पुरै हाम फाल्यो होइन।
तयारी बिना हाम फालेको जस्तो भयो हो।
जब पौडिन जान्नु पऱ्यो नि, त्यो पार गर्नको लागि त पौडिन जान्दै नजानिकन हाम फाल्यो भने के हुन्छ?
अनि त्यसरी जाँदाखेरि कसरी अगाडि बढ्न सकिन्छ? सम्भव छैन त्यसो भए अगाडि बढ्न।
त्यो त एकदम होइन, जम्मै अङ्गहरूलाई अहिले जति पनि संवैधानिक सारालाई चाहिँ अब तर्साएर धम्काएर जुन हिसाबले गरिरहेको छ, यो हिसाबले चाहिँ हाम्रो डेमोक्रेसीमा चाहिँ यस्तो हुँदैन होइन। डेमोक्रेसीमा त सबैलाई मिलाएर लाने हो होइन, सबै निष्पक्ष तरिकाले लाने हो। त्यसरी यो एकलौटी हिजो काङ्ग्रेसले अलिकति गर्दा पनि गाली गर्ने, एमाले अलिकति गर्दा नि गाली गर्ने, आज त रासोपाले त सबै एकलौटी गरिदियो त होइन। यो यसले गाली गर्नु हुने कि नहुने? हिजो काङ्ग्रेस र एमाले अलिअलि गर्दा त दुनियाँ गाली गर्थ्यो त्यहाँ, साले यसको झोले बोके गरी के के गर्यो भने कि अहिले रासोपाले गर्ने जति झोले हुँदैन होइन। त्यसले गर्दाखेरि अब आफूले गरेको मात्र ठिक, अरूले गरेको सबै गलत भन्ने कुरो त राम्रो होइन।
भनेपछि सङ्केत राम्रो देखिएन,
एकदमै सङ्केत, किनभने जुन किसिमको सुकुम्बासीहरूको समस्याहरू छ होइन, सुकुम्बासीहरूले कति ठुलो मेहनत गरे होला, 4 वर्ष एउटा घर बनाउनलाई तपाईँलाई भन्छु त्यो ठाउँ ठिक थियो कि थिएन होइन, तर त्यो ठाउँमा उसले लगानी त जिन्दगीभरिको पसिना उसले लगानी गरेको छ नि त होइन। उसले नखाई नखाई गिटी बालुवा बेचे कुटेर होइन बनाएको घरहरू हो नि त, मकै पोलेर बेचेर बनाएको घरहरू हो नि त। त्यसलाई चाहिँ त्यसै भत्ताभुङ्गै भएर फालिदिनुहुन्छ, सायद त गलत ठाउँमा बसिस् तँलाई यही गर्ने हो भने त्यो त डिक्टेटरसिपको साइन। त्यसलाई त कन्भिन्स गरेर फकाएर सरकारले राम्रो व्यवस्थापन गरेर सरकारी घरहरू बनाएर हुन्छ कि के गरेर हुन्छ, उनीहरूले दिनुपर्छ।
अलि हतार भयो
अलि हतार भयो होइन। व्यवस्थापनको मैले भत्काउनु सजिलो कुरो हो नि त, भत्काउने भनेको त एकदम सजिलो कुरा हो, कसैलाई कुटपिट मारपिट गर्नु सजिलो कुरा हो, तर त्यसलाई चाहिँ राम्रो तरिकाले सम्झाइ बुझाइ लाने कुरो भनेको त बहुत गाह्रो कुरा हो होइन। डेमोक्रेटिक सिस्टममा सबैको कुरो किन सुन्नुपर्छ? त्यो त डिक्टेटर भइहाल्यो नि। तपाईँले कसैलाई जाम आफ्नो कुरो गरेर भत्काउने सत्काउने गर्ने आफ्नो त्यो त डिक्टेटर भइहाल्यो नि। जनता कुरो सुन्दै नसुन्नु न, तिनी ठिक ठिक गलतसँग वास्तै नगर्नुहोस्, आफ्नो बाटो लाग्नुहोस्,
होइन। लोकतन्त्रमा सबै कुरा सुन्न पर्यो र विचार गरेर मात्र निर्णय गर्नु पर्यो, अध्ययन गरेर मात्र जानु पर्यो,
सुन्नुपर्छ, निर्णय गर्नुपर्छ। जस्तै अब अहिले प्रधानमन्त्री बालेन्द्र शाह, बालेन प्रधानमन्त्री कति भयो अब संसदमा जाँदै गएन, जबकि संसदले चुनेको मान्छे हो, संसदप्रति उसको उत्तरदायी हो, हरेक संसदको कुरा सुन्नुपर्छ। सांसदहरू भनेको जनताले चुनेर पठाएको प्रतिनिधिहरू हो, देशको आवाज हो, तिनको कुरो सुन्नु पर्दैन कि अब त्यसपछि अब मलाई प्रधानमन्त्री बनायो सिद्धियो तिमीहरू काम भन्यो, अब तिमीहरू काम सिद्धियो, अब तिमीहरू काम सुन्नु जरुरत छैन।
त्यसरी भएन। अब तपाईँ नेपाली काङ्ग्रेसको राजनीतिबाट प्रभावित भएर नेपाल विद्यार्थी सङ्घमा पनि लाग्नुभयो, नेता पनि हुनुभयो, बीपी कोइरालाबाट प्रभावित हुनुभयो, नेपाली काङ्ग्रेसको एउटा युवा अवस्थामा समय खर्चिनुभयो।
हजुर, एकदम म चाहिँ एकदम बीपी कोइरालाबाट म खासरी एकदम प्रभावित भएको मान्छे हो। हजुर, ओ हजुर,
नेपाली काङ्ग्रेसमा तपाईँ लागेको हिसाबले अहिले हङकङमा भयो भने तपाईँलाई चासो सरकार बढी त त्यहाँ छ, देशप्रति त छँदैछ, त्यसमा पनि पार्टी अलि बलियो होस् अलि राम्रो होस् भन्ने त्यो स्वाभाविक हुन्छ त्यसमा।
ओ छ छ एकदम छ, एकदम। ओ
यो काङ्ग्रेसको अहिले पछिल्लो खिचलो विशेष महाधिवेशनबाट गगन थापा निर्वाचित हुनुभयो, विशेष महाधिवेशन गर्ने सन्दर्भमा विवाद भयो र पहिलाको संस्थापन पक्ष अथवा पूर्व सभापति शेरबहादुर देउवा पक्ष अहिले असन्तुष्ट भएको छ र उसले यदि मिलेर जाने हो भने यो यो गर भनेर 5 बुँदे प्रस्ताव पनि पठाएको छ। अब त यस्तो वारपार जस्तो भएको छ कि अब मिल्न सकिन्न, यदि यो 5 बुँदे प्रस्ताव मानेनौ भने संस्थापन पक्ष, अहिलेको संस्थापन पक्षले मानेन भने मिल्न सकिँदैन भन्ने थ्रेट पनि भएको छ। यो काङ्ग्रेसभित्रको भाँडभैलो ल कसरी हेर्नु भएको छ?
कस्तो छ भनेदेखि अब यो म चाहिँ अब नेपाली काङ्ग्रेसमा सुरुदेखि लागेँ र म चाहिँ बीपी कोइरालाको राष्ट्रिय मेलमिलापलाई मैले एकदमै आत्मसात गरेको मान्छे हो र मैले देश जोगाउने हो भने यो मुलुकको लागि वास्तवमै हामीले उसो गर्दाखेरि प्रजातन्त्र शक्तिमा काङ्ग्रेस चाहिँ बलियो हुनुपर्छ। काङ्ग्रेस बलियो छ भने यो देश राम्रो स्थितिमा जान्छ।
त्यो सबैले त्यसै भन्दा रहेछन् कि जस्तो बीपी कोइरालाको नाम लिएर, जस्तो यता काङ्ग्रेसले बीपी कोइरालाको नाम लिने, कम्युनिस्टले पुष्पलालको मनमोहन अधिकारीको नाम लिने, त्यो नाम बेची खाने भाँडो भयो भन्ने जस्तो छ के।
होइन, त्यो भन्ने एउटा कुरा भन्न त भन्छ होइन, तर म होइन होइन होइन, यो भाँडो कुरो होइन। 2000 काङ्ग्रेस पहिला राणा शासनको के थियो देशको स्थिति, त्यो स्थिति अन्धकारबाट कसैले पढ्न पाउने थिएन, शिक्षा थिएन, सारा राष्ट्रको ढुकुटी राणाहरूको ढुकुटी हुन्थ्यो। त्यो स्थितिबाट मुक्त गर्ने त काङ्ग्रेसले हो, होइन?
काङ्ग्रेसले गर्यो आन्दोलन, हरेक आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो, तर समाजवाद उन्मुख जुन बीपी कोइरालाको विचार थियो नि,
काङ्ग्रेसले गर्यो, अनि त्यसपछि काङ्ग्रेसले गर्यो, तर काङ्ग्रेसको त होइन होइन, यस्तो हरेक कुरोमा काङ्ग्रेस चाहिँ अग्नि परीक्षाबाट पास हुँदै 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 आएको होइन। उसले हरेक स्टेपमा उसले अग्नि परीक्षा दिँदै आएको छ, ऊ हरेक स्टेपमा ऊ पास हुँदै आएको छ भनौँ न, कि नेपाली जनताले उसलाई विश्वास गर्यो कि यो पार्टी भनेको हामीलाई धोका दिने पार्टी होइन, यो पार्टीको हात समात्यो भने यसले चाहिँ बिचमा हामीले छोडेर हिँड्दैन। त्यसले गर्दा यो पार्टी चाहिँ स्ट्रङ हुनुपर्छ, बलियो हुनुपर्छ होइन। प्रतिपक्ष किन प्रजातन्त्रमा त पक्ष विपक्ष भएन भने त्यो प्रजातन्त्रै हुँदैन होइन। काङ्ग्रेस मात्रै यो देशमा हुनुपर्छ भन्ने हामी होइन, प्रतिपक्ष पनि त्यति स्ट्रङ हुनुपर्छ, प्रतिपक्ष पनि त्यसरी नै आउनुपर्छ होइन। अब भन्यो भने अहिले रासोपाको सरकार भएको छ भने रासोपा पनि एकलोटी अरू प्रतिपक्ष पनि त्यत्तिकै स्ट्रङ भएर आउनुपर्छ, अनि पो बल्ल उसलाई हरेक क्वेसन गर्न सक्छ। तब कमजोर भयो, आवाज दबियो भनेदेखि त कसरी क्वेसन गर्न सक्छ होइन। अहिले काङ्ग्रेसको स्थिति कता कता मलाई त्यस्तो लाग्छ कि के क्वेसन गर्न नसक्ने हो त होइन। काङ्ग्रेस बलियो हुनुपर्छ। त्यसले गर्दाखेरि यो सरकार देशको भविष्यको लागि, हामी देशको चिन्ता गर्ने मान्छे हो, मुलुकलाई माया गर्ने मान्छे हो
हो त्यो काङ्ग्रेस बलियो हुनका लागि त एक हुन पर्यो नि।
होइन। यो एक हुनैपर्छ। म तपाईँलाई
कसरी हुन्छ त? तपाईँको पहिलाको जुन संस्थापन पक्ष छ, शेरबहादुर देउवा पक्षधर भनौँ न, पूर्णबहादुर खड्का, प्रकाश मानसिंह, कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाश शरण महत लगायतका जति नेताहरू हुनुहुन्छ नि, उहाँहरू खुलेर गगन थापाको नेतृत्वलाई मान्न भित्रबाट मानिरहेको छैन क्या, देखिन्छ नि उहाँहरूको प्रस्तुति हेर्दा।
हजुर, तर यस्तो छ, तपाईँले उहाँहरूले जुन चुनावमा धेरैले टिकट लिनुभयो, चुनाव उहाँ गगन थापाकै हस्ताक्षरबाट उहाँहरू चुनाव लड्नुभयो, यो सबैले के देखाउँछ भने गगन थापालाई नमानेको होइन। गगन थापालाई सबैले मानिसकेको छ कि यो विशेष महाधिवेशनमा आएको यो टिम चाहिँ एकदम वैधानिक टिम हो। तर सबैले के भनेदेखि यसलाई समेटेर लानुपर्छ होइन। त्यत्रो के अरे एउटा संस्था पुरानो उसहरू चाहिँ अब अलग भयो भनेदेखि पार्टीलाई एकदम कमजोर हुनसक्छ, किनभने त्यो छोडिन भएन। हामीहरूको पुराना अब त्यत्र अब हाम्रो भेटरान अब गणेश मानका पुत्र छोरा प्रकाश मान भयो, बिपीका छोरा शशाङ्क कोइराला भयो, हाम्रो शेखर कोइरालाहरू भयो, अब पूर्णबहादुर, धेरै मान्छे अब विमला निधिहरू हिजो काङ्ग्रेसका ती त्यागी नेताका सन्तानहरू हुन् होइन। उनकै सन्तान भएर नेतृत्व पाउनुपर्छ भने त उनीहरूको पनि ठुलो योगदान छ। त्यो सबैलाई समेट्यो भने मान्छेले धेरैले चिन्ने त उहाँहरूलाई चिन्छ
होइन, योगदान भएर त पार्टीको सत्ता, त्यसपछि गएर राज्यको सत्तामा पनि त उहाँले राम्रै अनुभव हासिल गर्नुभयो।
होइन, होइन। तर उहाँहरूप्रति कुनै त्यस्तो किसिमको ठुलो दाग त कहीँ लागेको छैन भनेको उहाँहरूले राम्रै काम गर्नुभयो होला। अनि राम्रो काम गर्दा गर्दै उहाँलाई छुटाउने काम त गर्नु भएन होइन। त्यसले गर्दा सबैलाई मिलाउनुपर्छ, सबैले मान्ने गगनलाई मान्ने हो होइन। गगनकै नेतृत्वमा सबै जाने हो काङ्ग्रेस, तर एक ढिको हुनुपर्छ। सबैको सर्वसाधारण हामी जनताको चाहना भनेको चाहे काङ्ग्रेसै होस् चाहे विपक्षी होस् सबै होस् होइन, चाहे एमालेकै होस् राष्ट्र काङ्ग्रेस एक भएकै राम्रो हो नि। यो मुलुकको लागि काङ्ग्रेस कमजोर हुनुभन्दा राम्रो एक ढिक्क भएर अगाडि बढेकै राम्रो हो।
त्यही त त्यो अहिलेको संस्थापन पक्षले महाधिवेशनमा जाउँ, जसले जित्छ ठिक छ, सबै उहाँहरूलाई सबैले मानेछन् भने अब निर्वाचन गरेर जाँदा पनि हुन्छ, महाधिवेशनको मिति पनि तोकिसकेको छ। यति छोटो समयका लागि हामी किन यो धेरै लुछाचुँडी गर्ने भन्ने प्रश्न पनि छ एकातिर। अर्कोतिर तपाईँले भने जस्तै त्यत्रो योगदान गरेर आएका नेताहरू र तल कार्यकर्ता समूहलाई पनि तिनलाई पनि स्थान त दिन पर्यो, विशेष महाधिवेशन सहभागी नभएको पक्ष छ ठुलो भन्ने पनि छ।
पर्यो हो।
अब कसको मत बलियो भन्ने कुरा भयो के
यो यस्तो हुन्छ, कस्तो भने यो भावनात्मक एकता भन्ने कुरो चाहिँ कुन बलियो कुन कमजोर भन्दा पनि यसलाई चाहिँ, किनभने तपाईँलाई पहिला काङ्ग्रेस दुई टुक्रा पहिला पनि भएको हो होइन। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एउटा थियो भने हाम्रो शेरबहादुर दाईको नेतृत्वमा एउटा थियो होइन। शेरबहादुर दाईको पक्कै त्यो फुटेर गएको हुँदाखेरि चोटिएको हुँदाखेरि संस्थापन जस्तो बोली त उनी हुने अवश्य हुने कुरो भएन। तर त्यतिखेर गिरिजाप्रसाद कोइरालाले धेरै उहाँले एउटा उहाँ चाहिँ एकदम कुशल एउटा नेतृत्वकर्ता हो। उहाँले चाहिँ शेरबहादुर देउवाको पक्ष सारालाई कुनै पनि पक्षपात नगरिकन गिरिजाप्रसाद कोइरालाले सबैले ल्याउनु भयो, सबैलाई समेट्नुभयो होइन।
गिरिजाप्रसाद कोइरालाले
त्यसपछि अधिवेशनमा जाउँ होइन, त्यसपछि अधिवेशन जानुभयो, शेरबहादुर हुनुभयो त्यसपछि होइन। त्यसले गर्दाखेरि ठिक छ अधिवेशनमा जाउँ, तर पहिला त सबैलाई मिलाएर ल्याउँ, एक ठाउँमा ल्याउँ, त्यसपछि आएर अधिवेशन जाँदाखेरि त्यस्तो फरक पर्दैन। त्यसपछि चुनाव भएपछि अब जो जो आउँछ, जो जो राम्रो लोकप्रिय जति आउँछ, हामी डेमोक्रेटिक सिस्टमलाई छ मलाई लाग्छ।
मिल्ने सम्भावना छ कि छैन त? जस्तो पछिल्लो समय जुन भेला भयो नि, त्यसले त 99% मिल्ने सम्भावना देखिएन पनि भन्यो।
होइन, मैले बुझ्दाखेरि होइन, त्यो त होइन
भन्दा भन्दै 5 बजे प्रस्ताव पनि पठाएको छ, यदि एकतै भएर जाने हो भने हाम्रा 5 बुँदालाई समेट,
हो, उहाँहरूको पनि चाहना चाहिँ एकता गर्ने नै रहेछ नि त, त्यही भएर उहाँले त प्रस्ताव राख्नुभयो होइन, नत्र प्रस्ताव राख्नै थिएन होइन, प्रस्तावै नराखिकन अलगै गर्दै के हुन्थ्यो र होइन। तर छैन, म यो सबै कुराहरू चाहिँ कसरी मिलाउने भन्ने मात्रै हुनसक्छ जस्तो लाग्छ है, किनभने म त धेरै थाहा छैन म त यो कुराहरूमा, तर हामीले मिडियाहरू हेर्ने हो, पत्रिका हेर्ने हो हेर्छु, तर त्यो सब त्योले पनि त्यो पक्ष पनि जसले छुट्टै कार्यालय खोले तिनको पनि मिलेरै जानुपर्छ।
पार्टी फुट्ने सम्भावना छैन।
हामी चाहिँ यो देशको लागि, यो मुलुकको लागि, प्रजातन्त्रको लागि हामी मिल्नु नै पर्छ भन्ने नै उहाँहरूको त दृढ विश्वासले गर्दा नि उहाँले यो प्रस्ताव राख्नुभयो होला होइन, नत्र किन प्रस्ताव राखेर किन जिस्क्या जस्तै गर्ने हिँड्थ्यो त होइन।
त्यो प्रस्ताव पनि कस्तो छ भने नि, पहिलेको 14औं महाधिवेशनमा निर्वाचित भएको विशेष महाधिवेशनभन्दा अगाडि त्यो निर्वाचित भएका जो छुटेका छन् नि कार्य समितिका, ती सबैलाई समेट्नुपर्छ 110 जनालाई भन्ने छ।
हजुर हजुर,
विधानले तपाईँको त्यति समेट्न दिन्न। अब विधान विपरीत प्रस्ताव राखेपछि त्यो मिल्ने कुरा हो?
होइन, माग राख्ने कुरो त एउटा कुरा हो, अब के कतिमा सहमति हुन्छ, गिभ एन्ड टेक भन्ने कुरो हुन्छ, हुँदाखेरि तपाईँले अलिकति छोड्ने, मैले अलिकति छोड्ने, नत्र भने 100% त कसैको मागको पुरा हुन्छ त होइन। त्यो त्यसैको लागि पनि त्यो राख्नु होला, बार्गेनिङको लागेको हुनसक्छ त्यो कुराहरू हो, बार्गेनिङको लागि राखेको होला त्यो होइन।
बार्गेनिङका लागि त्यो प्रस्तावमा अलिक कडा राखेको होला होइन, बार्गेनिङको लागि होला होइन, अथवा मिल्ने सम्भावना देखिन्छ।
तर म त मिल्नुपर्छ, यदि यो मुलुकको माया गर्ने हो पार्टीका मान्छेहरूले भने, चाहे कुनै पक्ष होस्, यदि यो देशलाई माया गर्छ भने, यो देशमा चाहिँ प्रजातन्त्र संस्थागत हुनुपर्छ भने, बलियो हुनुपर्छ भनेदेखि तिनी नमिली सुखै छैन।
त्यो त नमिली त सुखै छैन। फेरि हिजो नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाए जस्तो कलश लिएर त्यतिखेर गरे जस्तो अहिले होइन। अहिले नेताहरू पार्टी फुट्यो भने पनि कार्यकर्ता जाने सम्भावना देखिँदैन हामीले बुझ्दाखेरि,
यस्तो छ तपाईँलाई म भन्छु, देखिन्छ देखिन्न भने कहिले देखिने त्यो कुरा भने इलेक्सनमा, इलेक्सन भइसकेर के देखिन्छ के देखिन्न भने त्यसमा त पश्चाताप गर्नुभयो केही पनि हुँदैन होइन। त्यो पहिले नै सोच्ने कुरा हो होइन। तपाईँ चुनाव लड्दाखेरि हजारौँ भोट ल्याउँछ, तर प्रतिस्पर्धामा 1 भोट, 2 भोट, 25 भोट, 100 भोटले हार्ने कति हुन्छ?
त्यसको त असर पर्छ।
त्यसले ठुलो असर गर्छ, त्यसले सब तपाईँ सबभन्दा मेजोरिटी ल्याउनलाई त्यसले त्यो असर गर्छ, तपाईँलाई जित्ने मान्छे हार्ने स्थिति हुन्छ,
अहिले गएको चुनावमा पनि केही देखियो त्यस्तो।
त्यस्तो देखिएको छ। त्यसले गर्दाखेरि तपाईँ मैले भने नि यथार्थमा यदि तपाईँ यो मुलुकको हित चिताउँछ भने होइन, तपाईँलाई इतिहासलाई तपाईँ जीवन्त राख्न चाहनुहुन्छ भने यो चाहिँ पार्टीले सोच्नै पर्छ यो कुरा।
त्यो पार्टी एकताका लागि सबैलाई समेट्नका लागि कसको बढी भूमिका हुनुपर्ने? पहिलाको जुन नेताहरू हुनुहुन्छ अनुभवी, ती नेताको भूमिका बढी हुनुपर्ने कि अहिलेको संस्थापन जुन छ गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गुरुराज घिमिरे लगायतका नेताहरू जुन पदाधिकारी हुनुहुन्छ?
यसमा त मेरो एउटा सैद्धान्तिक हिसाबले भन्दाखेरि यो त संस्थापन पक्षले नै गर्नुपर्छ यो कुराहरू, किनभने अर्को पक्ष भनेको त एउटा पीडित पक्ष नै भन्नु पर्यो अहिले होइन। पीडित पक्षले कहाँसम्म झुक्ने भन्ने कुरा हो होइन। किनभने नेतृत्व भनेको नेता भनेको देश अहिले कसले हाँकिरहेको छ त भने बालेन भनेको प्रधानमन्त्रीले हाँक्छ नि त, कि अरूले गाली गर्नुभन्दा पहिला त उसैलाई भन्नु यो देश सक्सेस
यहाँले पीडित पक्ष भन्नुभयो, त्यो पक्षले फेरि के भन्छ, यिनीहरू अराजक भए, यस्ता बेलामा पनि यत्रो कमजोर, यति कमजोर हुँदाखेरि पनि निर्वाचनले यहाँ पुर्याउँदा पनि त्यो रियलाइजेसनै भएन भन्ने पनि छ नि त।
अराजक
फेरि
त्यो चाहिँ अब के भनेदेखि सबैको आफ्नो भनाइ हो होइन, अब भन्छन्। तर के भनेदेखि मैले देखेको अब यो नेतृत्व भनेको हिजो जसरी गिरिजाप्रसाद कोइरालाले देउबा फुट्दाखेरि देउबालाई चाहिँ फकाएर फुल अब सबै मिलाएर वार्तामा ल्याएर कुरा गरेर जसरी ल्याए टेबल ल्याएर मिलाए होइन। हिजो जनआन्दोलन भनेको अब देशमा गृहयुद्ध हुँदाखेरि पनि प्रचण्डसँग कुरा गरेर कहाँ कुरा गरेर सबै मिलाएर सबै चाहिँ कसरी मिला, त्यो त नेतृत्वमा क्षमतामा भर पर्छ नि। भनेको अहिले नेतृत्व कसको हातमा छ भने गगनको हातमा छ होइन। त्यो सबै पहल गगनले गर्यो कि अरूले गरिदिने र गगन चाहिँ ठ्याक्कै म सभापति मात्रै भएर बस्ने होइन।
ऊ एकदम सही नेतृत्व हो र उसले पार्टीलाई हाँक्न सक्छ, सबैलाई मिलाएर लान सक्छ भन्ने एउटा त्यस्तो नेतृत्व उसले अहिलेसम्म गगन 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 भनेर मान्छे साराले भन्छ, त्यसलाई प्रमाणित गर्नु पर्यो कि
सबैभन्दा लचिलो जिम्मेवार नेतृत्व हुनु पर्यो,
हो नेतृत्व हुनु पर्यो। उसले बक्क हो गगन चाहिँ अब देशको लागि प्रधानमन्त्रीको योग्य छ भनेर त यसलाई मिलाउन सक्नु पर्यो नि, होइन? यसले त सबै विपक्षलाई नै समाट्न सक्ने, प्रतिपक्षलाई पनि सबैलाई, होइन, सबैलाई मिलाउन सक्ने त्यस्तो यसमा स्टेटमेन्टको रूपमा आउनु पर्यो गगन।
त्यो रूपमा भयो भने एकता हुनसक्छ।
अब किनभने गगनको हिजोदेखिको एउटा भूमिका धेरै राम्रो छ, होइन? उसले चाहिँ उसको विद्यार्थी कालदेखि उसलाई राजनीति अब सबै देशले अब प्रधानमन्त्रीको रूपमै हामीले सोचेका थियौँ। अब यो देशमा अब यदि चुनाव भयो भने अब के अरे राष्ट्रसभाको यत्रो लहर आउँछ भनेको त सायद काङ्ग्रेसलाई धेरै थाहा थिएन, होइन?
काङ्ग्रेस एमाले कसैलाई पनि थाहा थिएन नि,
थाहा थिएन। थाहा नभएपछि सबैले चाहिँ
तर माहौल गइरहेछ भन्ने थियो, तर यति परिणाम नै आउँछ भन्ने चाहिँ थिएन।
यस्तो आउँछ भन्ने थाहा थिएन। त्यसले गर्दा धेरैको सपना के थियो भने धेरैको चाहना चाहिँ गगन थापा यो देशको प्राइम मिनिस्टर हुनुपर्छ भन्ने थियो। त्यसले गर्दा अब त्यो दुर्भाग्यवश भएन भने अब
यो दुर्भाग्य निम्त्याउने त फेरि यिनै दलहरू हुन् नि, होइन भन्नु त?
गगनले चाहिँ अब प्रमाण हजुर
काङ्ग्रेस एमाले लगायतका कम्युनिस्ट पार्टीहरू र मधेसवादी दलहरू जो सत्तामा थिए हिजो, तिनीहरूले निम्त्याएको नि आफ्नो व्यवहारले यो परिस्थिति निम्त्याउने।
त मैले मेरो त्यतिखेरको मेरो सोच के भने जुन बेलामा आन्दोलन भयो, होइन, आन्दोलन अब त्यो यो अस्थिरताका कुराहरू धेरै कुराहरू चाहिँ त्यो अर्को संवैधानिक कुराहरू हो। तर जुन हिसाबले आन्दोलन भयो, आन्दोलन पछिको जुन हिसाबले अब सिंहदरबार जल्ने, अब के अरे अब संसद भवन जल्ने, न्यायालय जल्ने, देशैभरिको न्यायालयहरू जले, त्यतिखेर सारा नेपालको के अरे कागजपत्रहरू जले, जति पनि सङ्ग्रहालयहरू जले, मालपोत कार्यालयहरू जले, सबै जले, देशको सम्पत्ति त ध्वस्त पारे, होइन? मलाई के लाग्छ भने पहिला तिनीहरूलाई कारवाहीको दायरामा लाउनु पर्थ्यो, अनि त्यो गरेको भएदेखि आजको चुनावी परिणाम यस्तो आउने थिएन, होइन? मानिलिउँ अब नेपालको परराष्ट्र मन्त्रीको घर जल्यो, अब पाँचचोटि प्राइम मिनिस्टर भएको प्रधान के अरे शेरबहादुरको अब परराष्ट्र मन्त्रीलाई चाहिँ संसारको सामु टिभीको सामु लाइभ कुटपिट भयो, राष्ट्रपतिको कार्यालय जल्यो, घर जल्यो, त्यो जलेको त सबै रेकर्ड छ नि, सम्पत्ति जल्यो, होइन, सम्पत्ति जल्यो, जल्यो हो,
राष्ट्रपतिको कार्यालय जल्यो, प्रधानमन्त्रीको घर जल्यो, त्यो जले, त्यो देशको सम्पत्ति जल्यो, त्यो सम्पत्ति जल्यो, त्यसमा त त्यो त बेग्लै कुरा भयो, त्यो त जल्यो, कारवाही हुनुपर्थ्यो। अब अहिले पनि त्यसको छानबिन त अझै पनि जारी छ, गर्नु पनि पर्छ,
होइन होइन, छानबिनको रिपोर्ट आइसक्यो।
त्यसको मूल्याङ्कन गर्नुपर्छ। अब हामी त्यता अहिले त्यो तपाईँले भनिसक्नुभयो छानबिन गरेर कारवाही गर्नुपर्छ। अब तपाईँ एउटा हङकङमा बसेर जुन समाजसेवाको भूमिका निर्वाह गरिरहनु भएको छ, अहिले पूर्व सभापति शेरबहादुर देउवा हङकङमा हुनुहुन्छ, तपाईँहरूले त्यहाँ सुरक्षित रूपमा राख्नु भएको छ?
हजुर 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 होइन, हामीले उहाँले चाहिँ अब मलाई थाहा छैन, हामीले त्यो जलन अब भेटघाट दिनुभएको छैन, अब कसैलाई पनि उहाँले भेटघाट दिनुभएको छैन।
भेट्नु भएको छैन? त्यहाँ कसैलाई पनि भेट्नु भएको छैन?
किनभने हामीले सुनेअनुसार उहाँको चिन सरकारले नै उहाँले विशेष गरेर उहाँले राख्नुभएको आतिथ्यको रूपमा राख्नुभएको छ चिन सरकारले।
सरकारले नै राखेको भनेपछि कतै होटलमा बसे पनि चिन सरकारको
उहाँ सायद अब सरकारी गृह होला या होटेल होला के होला त्यो त मलाई थाहा छैन, होइन।
त्यहाँ तपाईँहरू नजिकका काङ्ग्रेसकै अरू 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 पक्षका जुन विचारक मान्छेहरूसँग पनि भेटघाट केही छैन,
सायद त्यो सायद अब मलाई लाग्छ यो चाहिँ उहाँको भन्दा पनि चिन सरकारले चाहिँ को विशेष कुरा के भनेदेखि कोही कसैलाई नै भेटघाट नदिने भन्ने होला, है त त्यो थाहा छैन मलाई। किनभने उहाँलाई त यहीँ प्रत्यक्ष त्यत्रो कुटपिट गरेको, घर जलाएको, उहाँको नेपालीहरूबाट नै अब कति असुरक्षा छ भन्ने त अब संसारले देखेकै कुरा हो, होइन। त्यहीँ पनि अब त्यो केही घटनाहरू हुनसक्छ, कसैलाई भेटघाट गर्दाखेरि भन्ने पनि हुनसक्छ। अब उहाँले विशेष आफ्नो उस बाहेक कसैलाई पनि यसरी भेटघाट गरेको पनि थाहा छैन।
उहाँबाट आफ्नो पक्षका नेताहरूसँग चाहिँ संवाद चाहिँ गरिरहनु भएको छ।
अब यहाँ नेपालमा चाहिँ संवाद भइराख्यो होला, तर त्यहाँ चाहिँ हाम्रो जस्तै हाम्रो जनसम्पर्क समितिहरू छन् के छन्, तर
नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति, त्यहाँका पार्टीका नेताहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग संवाद कुराकानी केही पनि छैन।
त्यसलाई चाहिँ भेटघाट छैन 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 छैन, त्यस्तो केही पनि छैन।
तपाईँहरूसँग त भेटघाट गरे भइहाल्थ्यो नि, उहाँले चाहना गर्ने।
हुन्थ्यो होला, अब हामीले पनि भेट्न नचाहेको होइन, भेट्न चाहेकै हो। किनभने उहाँ चाहिँ नेपालको पाँचचोटि प्राइम। म तपाईँलाई एउटा कुरा भन्छु है, शेरबहादुर देउवाको हङकङको नेपालीहरूप्रति के योगदान छ भन्ने बारेमा म तपाईँलाई भन्न चाहन्छु। तपाईँलाई नेपालको संविधानले, नेपालको कानुनले 2047 सालभन्दा पहिलाको जुन हाम्रो संविधानले नेपालमा जन्मेको मान्छे मात्रै नेपाली नागरिक हुन्थ्यो, नेपालमा जन्मेको। त्यो कानुनले पछिसम्म असर गर्यो, होइन। पछि 46 साल अब हाम्रो नयाँ संविधान आयो, नयाँ त्यसपछि आएर हङकङमा चाहिँ पहिला त्यो 1984मा ब्रिटिस र चिनको बिचमा जुन एग्रिमेन्ट भयो त्यसले चाहिँ हङकङमा जन्मे 1984भन्दा अगाडि चाहिँ हङकङमा जन्मेका बालबच्चाहरूले हङकङको आइडी पाउने भनेको आइडी पाउने भन्ने कुराहरू व्यवस्था छ।
त्यो व्यवस्था छ।
तर त्यसको लागि के हुनु पर्थ्यो भने त्यहाँ जन्मेको प्रमाणपत्र हुनु पर्यो। जन्मेको प्रमाणपत्रै सबै हुन्छ, जन्मेको प्रमाणपत्र म्याच हुने चाहिँ नागरिकता चाहियो। नेपालको कानुनले के भन्छ भने नेपालमा जन्मेको मान्छे मात्रै नेपालको नागरिक हुन्छ। अनि शेरबहादुर देउवाले त्यतिखेर अब सबैले चाहिँ अब यहाँको नेपाल भूतपूर्व सैनिक सङ्घ हरेकले चाहिँ दबाब दिएपछि होइन हामी हङकङमा हामीले यसरी रोजगार पाउँछौँ, राम्रो अवसर छ भनेपछि के गर्नुपर्छ भनेर देउवाले भनेपछि हामीलाई चाहिँ विदेशमा जन्मिनेले पनि नेपाली नागरिकता पाउनुपर्छ, पाउनुपर्ने व्यवस्था गरिदिनु पर्यो भनेपछि शेरबहादुर देउवाले तुरुन्तै गरिदिनु भयो, कानुन चेन्ज गरिदिनु भयो। त्यसपछि मात्रै हङकङका नेपालीहरूले नेपाली सबै जसले पहिला जन्मस्थान नेपाल लेखेकोले पनि संशोधन गरेर हङकङ लेखेर सबै हङकङ जान पाएर अहिले हङकङको स्थिति यो स्थिति ल्याउनु भयो। यो मात्रै होइन, संसारभरि अहिले त संसारभरि नेपाली त विदेशमा गएर नेपालमा बालबच्चा जन्मिने धेरै छ,
अहिले कति छन् नेपाली हङकङमा?
30,000 जति चाहिँ, 30,000।
30,000 छन्। तपाईँ हङकङमा समाजसेवाको क्षेत्रमा पनि भूमिका निर्वाह गर्नुभएको छ, त्यहाँको सरकारले पनि सम्मान गरेको छ, गर्नुहुन्छ के त्यहाँ तपाईँ?
हजुर होइन, म चाहिँ सामाजिक क्षेत्रमै म धेरै लागेँ पहिलेदेखि नै। म पहिला मैले बिजनेस पनि गरेँ हो र म अहिले त्यहाँको च्याम्बर कमर्सको म एडभाइजर पनि छु अहिले, र त्यहाँको धेरै संस्थाहरूमा म आबद्ध छु। त्यहाँको हङकङको नेपालीहरूको एकदम साझा संस्था भने हङकङ नेपाली फेडरेसन भन्ने छ, म त्यसको पनि म धेरै वर्षदेखि म एडभाइजर छु र म धेरै सामाजिक कामहरूमै म चाहिँ त्यहाँ लाग्छु र त्यही हो।
तपाईँको म्याडम डिस्ट्रिक्ट काउन्सिलर नै हुनुहुन्छ,
मेरो मिसेस अरुणा गुरुङ, पहिला उहाँ चाहिँ क्याथे ड्रागन एयरलाइन्सको उहाँ चाहिँ इन्फ्लाइट सर्भिस म्यानेजर 32 वर्ष काम गर्नुभयो। त्यसले गर्दाखेरि नै हामी संसारभरि हामीले भ्रमण गर्ने मौका पनि पायौँ र अहिले त्यसमा रिटायर हुने बित्तिकै उहाँ पनि पहिला हङकङ सरकारले चाहिँ हङकङको कस्तो छ भने त्यहाँको कानुन चाहिँ ब्रिटिसले रुल गरेको हुँदा पहिला त्यहाँको कानुन चाहिँ कतिपय त्यो विदेशी नागरिकले पनि हङकङको सुविधाहरू पाउने भन्ने छ सबै।
त्यो त सुविधा पाउने भएरै हाम्रो म सानोमा स्कुल पढ्दा पनि हङकङको लाउरे, उहाँ हङकङको लाउरे आउनु भएको छ अरे भनेर भनिन्थ्यो कि।
हजुर
हाम्रो गाउँमा एकजना हुनुहुन्थ्यो चित्रबहादुर, उहाँ हङकङको लाउरे भनेपछि बेग्लै त्यहाँ सानो हुन्थ्यो क्या, त्यो सानो अहिले पनि छ।
हजुर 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 हजुर। होइन, त्यो हङकङको लाउरे भन्ने कुराहरू, इन्डियाको लाउरे भन्ने कुरो त्यो चाहिँ एग्रिमेन्टको अनुसार हो। नेपाल, भारत र ब्रिटिसको बिचमा त्रिपार्टी एग्रिमेन्ट भएको छ, जो बेलायतले इन्डिया छोड्ने बेलामा त्यो बेलामा चाहिँ जुन जुन एग्रिमेन्ट भएको छ, नेपालीहरू नेपालबाट भर्ती भएर त्यहाँ गएर उसले चाहिँ काम गरेपछि पछि रिटायरमेन्ट पनि नेपालमै हुने, अनि त्यो जति पनि सुविधाहरू त्यहीँको सरह पाउने, यस्तै के के सुविधा सहितको एग्रिमेन्ट छ।
त्यो एग्रिमेन्टका आधारमा राम्रो फेसिलिटी छ,
त्यो एग्रिमेन्टको हिसाबले अब नेपालीहरू कोही इन्डियन आर्मीमा जाने, कोही ब्रिटिस आर्मीमा जाने, कोही अब अहिले एग्रिमेन्ट नभए पनि हामी नेपाली सिङ्गापुर आर्मीमा, सिङ्गापुर पुलिसमा छौँ। सिङ्गापुर पुलिसमा अहिले तपाईँलाई थाहा छ, सिङ्गापुरमा अहिले पनि नेपालीलाई भिसा लाग्दैन कि पर क्यापिटल इन्कमको हिसाबले सिङ्गापुर वर्ल्डमै टपमै पर्छ। त्यस्तो ठाउँमा नेपालीलाई भिसै लाग्दैन, किन पर्दैन?
भिसा लिएर जानु पर्दैन।
तपाईँ त्यस्तो ठाउँमा अरू भनेको मतलब अरूहरूले पनि छ, तिमी नेपालीहरूको के छ र भन्छ नि त होइन, नेपालीहरूको त्यत्रो प्राउड हुने ठाउँ छ त्यहाँ होइन। त्यहाँको अब जति पनि सिङ्गापुरको अहिलेको एयरपोर्ट सेयरपोर्ट सबै हेर्ने नेपालीले हेर्छ, गोर्खालीले हेर्छ,
जे होस् नेपालीप्रति बाहिर विदेशमा बढी विश्वास पनि छ,
भयङ्कर छ। गोर्खाली भनेपछि त्यो इज्जत छ, सम्मान छ।
इज्जत छ। हङकङमा पनि 30,000 नेपालीको त्यत्तिकै इज्जत छ,
अहिले जति पनि हङकङमा भनौँ टप टप बिजनेसम्यानहरू भनौँ, टप टप बिजनेसम्यानहरूको अङ्गरक्षकमा चाहिँ को छ त? गोर्खा नेपालीहरू।
नेपाली छन्,
त्यहाँको संसारको धनी मान्छेहरू भन्छ, अझ लिका सिंह भनौँ, ली साउकी भनौँ, सन हुन्के, त्यो सबैको बडीगार्डहरू त्यहाँ त। जस्तै अब त्यहाँको संसार हङकङको टप धनी लिकास 40-50 जनाभन्दा नेपाली बढी उसको अङ्गरक्षक नेपालीहरू छ, उसको परिवारहरू सबै लिएर हिँड्ने नेपाली हो, गोर्खाली हो होइन, गौरवको कुरा हो।
सबै नेपालीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। यो हाम्रा लागि गौरवको कुरा पनि हो। हुन्छ, यहाँले व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राख्नुभयो, जनता समक्ष पस्किनुभयो। हङकङमा बसेर नेपालीलाई नेपाललाई हेर्ने दृष्टिकोण, विचार, यहाँको राजनीतिका बारेमा पनि यहाँले चर्चा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यस टङ्कजी एकदम धेरै धेरै धन्यवाद तपाईँलाई र सबै अब दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ एकदम म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
मेरो दुईवटा शब्द मेरो कुराहरू मेरो आफ्नो विचारहरू हो होइन। अब कसैलाई राम्रो लाग्छ नराम्रो लाग्छ, तर मलाई मेरो लाग्ने दर्शकले विश्लेषण गर्ने कुरा है।
दर्शकले विश्लेषण गर्ने धन्यवाद आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राजनीतिज्ञ एवं समाजसेवी कुलप्रसाद गुरुङ।
हस्, thank you.
कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।